जय मसीह सबैजनालाई। म अबिगेल बोनु र हामी क्रिस्टको सेना युट्युब च्यानलमा तपाई सबैजनालाई स्वागत गर्न चाहन्छु। विशेष गरी परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, जतिजनाले युट्युबमा गएर परम प्रभुको वचनलाई सुन्नुहुँदछ, परमेश्वरले आशिष गर्नुभएको होस्। आज म एउटा दृष्टान्तद्वारा केही तपाईहरुको बीचमा प्रभुको वचनलाई म सेयर गर्न गइरहेको छु। यो एकदमै म जब सानो थिएँ त्यतिखेरदेखि नै यो लाजरस र धनी व्यक्तिको विषयमा मैले सुनेको थिएँ। अनि आज मलाई यहाँबाट केही कुरा तपाईहरुको बीचमा सेयर गर्न मन पर्यो। यो दृष्टान्त येशूले फर्सीहरूलाई सुनाउनु भएको थियो, हैन? किनकि उनीहरू धनलाई एकदमै प्रेम गर्ने र बाहिरबाट धार्मिक देखिए तापनि उनीहरूको हृदय चाहिँ परमेश्वरबाट एकदमै टाढा थियो, हैन? वास्तविकमा भन्नुपर्दाखेरि आज म यहाँबाट धनी मानिस र लाजरसको विषयमा केही परमेश्वरको वचनलाई म सेयर गर्न चाहन्छु। त्यो समयमा धनी मानिसहरूको, हैन, भोजन गर्थे, भोज गर्थे। तर एउटा कुरा त्यहाँ के कुरा मिस भएको छ भन्दै गर्दा उसको ढोकामा उभिएको व्यक्तिलाई, हैन, बसेको व्यक्तिलाई, जसको नाम चाहिँ लाजरस थियो, अनि ऊ असाध्यै एउटा गरिब व्यक्ति थियो, हैन, जसको चाहिँ शरीर एकदमै घाउले भरिएको अवस्थामा सुतिरहेको थियो। देखिरहेको व्यक्तिलाई उसले के गर्यो भन्दा व्यवस्था गरेका कुराहरू हामी थाहा पाउँदछौँ। लाजरसको जब तपाईँ र मैले अर्थ हेर्ने भनेदेखिलाई, हैन, ऊ एउटा परमेश्वरको सहायता हुनुहुन्छ भनिकनलाई, हैन। धनी मानिसको नाम भन्ने त्यहाँनिर प्रष्टसँग उल्लेख त गरिएको छैन, हैन, तर संसारमा उसको नाम ठुलो होला हामीले देख्दै गर्दाखेरि, धनी व्यक्ति, हैन, तर स्वर्गमा उसको परिचय थिएन प्रियजन हो। संसारमा उसको परिचय थियो होला, किनभने उसँग धन थियो, सम्पत्ति थियो, मान थियो, हैन, हो, उसँग सबै कुरा थियो। तर बिचरा, हैन, स्वर्गले चिनेन, हैन। अनि यहाँनिर के भएको छ भन्दाखेरि संसारमा उसको समान थियो, संसारमा उसलाई सबै कुराको भरपूर्ण थियो, हैन। तर यहाँनिर भिन्नता चाहिँ के छ त, म पक्कै पनि तपाईँहरूको बिचमा सेयर गर्नेछु। तर मानिसहरूले नचिनेको लाजरस, हैन, जुन चाहिँ घाउले भरिएको थियो, जो चाहिँ एकदमै गरिब थियो, खानालाई उसलाई कसैको टुक्रा टुक्री झर्छ खान्थ्यो, हैन, खानाको लागि ऊ बस्दथ्यो, हैन। लाजरसलाई नचिनेको नाउँ, तर परमेश्वरले मान्छेले चिन्दैन थियो, तर परमेश्वरले चाहिँ पक्कै पनि लाजरसलाई चिन्नु हुँदथ्यो। संसारका मानिसले बाहिरी, हैन, अवस्थालाई, बाहिरीको अवस्थाले हेरेर चिन्छ, तर परमेश्वरले के हेर्नुहुन्छ भन्दा हाम्रो हृदयलाई हेर्नुहुन्छ, हैन। प्रभुले हृदय हेर्नुहुन्छ। मान्छेले के हेर्छ, संसारको मान्छेले भन्दै गर्दाखेरि चाहिँ उनीहरूले यो मान्छे चाहिँ यस्तो खालको रहेछ है भनेर हेर्ने गर्छन्, तर परमेश्वरले चाहिँ वास्तवमा हाम्रो हृदयलाई हेर्नुहुँदछ, हैन। लाजरस किन धनी मानिसको ढोकामा थियो भन्दै गर्दाखेरि चाहिँ लाजरस एकदमै ऊ गरिब थियो, भिख माग्दथ्यो, हैन। र उसले धन मानिसको, हैन, धनी मानिसहरूको चाहिँ टेबलबाट झर्ने टुक्राहरू चाहिँ ऊ एकदमै खाने अवस्थामा थियो, है। लाजरस मानिसहरूबाट अस्वीकार भएको थियो, तर परमेश्वरले चाहिँ उसलाई अस्वीकार गर्नुभएको थिएन, हैन। किनभने जब हामी भजन सङ्ग्रह 34:18 हेऱ्यौँ भने परमप्रभु जहिले पनि टुटेका हृदय भएकाहरूको नजिक हुनुहुन्छ भन्ने वचन त्यहाँनिर लेखिएको छ, हैन। उसको हृदय उसले त्यो धनी व्यक्तिलाई देख्दै गर्दाखेरि उसले पनि कल्पना गर्थ्यो होला नि त, हैन। अब त्यो सुख चिनमा उसले बिताउँदै गरेका कुराहरू लाजरसले देख्दै गर्दाखेरि, है। तर अचम्मको कुरो के छ त भन्दै गर्दाखेरि दुवैजना उनीहरू मरे, हैन। यानि कि धनी व्यक्ति पनि मर्छ अनि लाजरस पनि मर्छ। तर यहाँबाट तपाईँ र मैले के कुरालाई थाहा पाउँछौँ भन्दाखेरि मृत्यु मानिसको निश्चित छ, हैन? तर महत्त्वपूर्ण कुरो के हो त भन्दै गर्दाखेरि गन्तव्य चाहिँ फरक छ प्रियजन है। धनी मानिस पनि मर्यो र लाजरस पनि मरे, हैन? लाजरस अब ऊ स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा ऊ परेको छ। धनी मान्छे पीडाको एउटा ठाउँमा ऊ पुगेको छ, यानि कि अन्तिममा उसलाई लाजरसकै हातबाट उसले पानी पिउन खोजेको कुराहरू हामी थाहा पाउँदछौँ, हैन? मृत्यु सबैको लागि समान हो, मृत्यु निश्चय छ, हैन? गरिब होस् धनी होस् मर्नै पर्छ, तर अनन्त गम्य चाहिँ सबैको के हुँदैन भन्दा समान हुँदैन, है। धनले मृत्युलाई रोक्न सक्दैन प्रियजन हो, हैन? प्रष्टाले पनि निय टेक्न सक्दैन, हैन? मानिसलाई एकचोटि मर्न र त्यसपछि न्यायको सामना गर्न नियुक्त गरिएको छ, हामी बाइबलमा पाउँदछौँ हिब्रू 9:27तिर, हैन? अब धनी मानिसको सबैभन्दा ठुलो पाप के थियो जस्तो तपाईँलाई मलाई लाग्छ भन्दै गर्दाखेरि कतिजनाले सायद ऊ धनी हुनु पाप थियो होला भन्ने लाग्छ होला, होइन? होइन, धनी हुनु पाप होइन, होइन? परमेश्वर बिना बाँच्नु पाप हो। प्रभुलाई अस्वीकार गर्नु, प्रभुलाई विश्वास नगर्नु, यदि अझै परमेश्वरको वचनलाई जानी जाने हो भनेदेखिलाई त्यो चाहिँ पाप थियो। आफ्नै ढोकामा उभिएको त्यो दुखित मानिसलाई, त्यो गरिब मानिसलाई व्यवस्था गर्नु, नदेख्नु, देखे पनि इन्कार गर्नु, तिरस्कार गर्नु, हेला गर्नु, होइन? नपहिराइदिनु, नखुवाइदिनु, होइन? उसको पाप थियो, होइन? पश्चाताप नगर्नु। धनको घमण्डले मान्छेलाई माथि पुर्याउँछ, होइन? धनले सायद त्यो धनी मान्छेले यो कुरालाई सोचेन होला कि म पनि एक दिन मर्छु भन्ने उसले सोचेन। नभए यदि उसले म पनि मर्छु, म पनि यस्तै हालतमा हुन्छु भन्ने सोचेको थियो भनेदेखिलाई पक्कै पनि उसले केही न केही गर्थ्यो, होइन? तर गरेन। नरकमा पुगेको मानिसले, नरकमा पुगेको मानिसले पहिलो पटक आफ्नो आँखा उसले खोलेका कुराहरू हामी थाहा पाउँछौँ। त्यो पनि कहाँ पुगेर भन्दै गर्दाखेरि चाहिँ नरकमा पुगेर। उसलाई पृथ्वीमा हुँदा, संसारमा हुँदा उसलाई वास्ता थिएन प्रियजन त्यो धनी व्यक्तिलाई, होइन? ऊ आफ्नै दुनियाँमा थियो, है। बाइबलले भन्छ काम बिनाको विश्वास मरे तुल्य हुन्छ, होइन? प्रियजन हो, लाजरस एउटा चित्र हो, होइन? लाजरसले दुःख भोग्यो, तिरस्कार सह्यो, तर परमेश्वरमाथि उसले के राखेको थियो भन्दा भरोसा उसले राखेको थियो, होइन? यसैले हामीलाई प्रभु येशू क्रिस्टको, होइन, सम्झना यसले गराउँछ प्रिय। जब हामी यशायाहको पुस्तकमा हेऱ्यौँ भने 53:3 भन्छ नि, उहाँ तिरस्कृत हुनुभयो र मानिसहरूद्वारा अस्वीकार गरिनुभयो, होइन? प्रियजन हो, विशेष गरेर यो वचन मैले तपाईँहरूको बिचमा सेयर गर्दै गर्दा, होइन, म यो कुरालाई बताउन चाहन्छु, होइन? प्रिय दाजुभाइ दिदीबहिनीहरू, लाजरसको कथा एउटा गरिब र धनीको कथा मात्र होइन, होइन? यो दुईवटा अनन्त गन्तव्यको कथा हो, है। एक दिन हामी सबैले यो संसार छोड्नै पर्छ, होइन? छोड्नै पर्छ, छोड्नेछौँ, होइन? प्रश्न हामीसँग कति धन छ भन्ने होइन, कति कमाएर मैले राखेको छु, जो जतन गरेको छु त्यो होइन, तर हाम्रो हृदय कहाँ छ भन्ने हो, होइन? धनी मानिससँग सबै कुरा थियो, तर परमेश्वर थिएन उसँग, यानि कि उसले परमेश्वरलाई विश्वास गरेको थिएन, यानि कि उसले परमेश्वरमाथि भरोसा गरेको थिएन, होइन? लाजरससँग ऊ गरिब थियो, केही पनि थिएन, तर उसले परमेश्वरलाई उसले विश्वास गरेको थियो, यानि कि परमेश्वरमा उसले भरोसा राखेको थियो, परमेश्वर उसँग हुनुहुन्थ्यो। पापले हामीलाई परमेश्वरबाट टाढा बनाएको हुन्छ प्रियजन। धन र सम्पत्तिले कहिलेकाहीँ हामी बेसी ओभरलोडेड हुन्छ नि, अनि त्यो ओभरलोडेडले हामीलाई गाह्रो परिस्थितिमा लान्छ प्रियजन। यसैले परमेश्वरले आफ्नो पुत्र येशू क्रिस्टलाई पठाउनु भयो, होइन? येशूले क्रुसमा हाम्रो पापको मूल्य उहाँले तिर्नु भएको छ, उहाँ मरिनु भयो र तेस्रो दिनमा पूर्ण जीवित हुनुभएका कुराहरू छन्, होइन? उहाँमा विश्वास गर्नेले बाइबलले भन्छ अनन्त जीवन पाउँछ। सो अनन्त जीवन पाउनका लागि हामीले प्रभु येशू क्रिस्टलाई विश्वास गर्नुपर्छ। सो आज पनि अवसर छ, मृत्युपछि हामीले सोच्ने होइन, होइन? अहिले नै हामीले पश्चाताप गरौँ र प्रभुलाई ग्रहण गरौँ भन्न चाहन्छु, होइन? किनकि उद्धारको ढोका अझै पनि तपाईँ र मेरो लागि खुल्ला छ। परमेश्वरको वचनले आशिष गर्नुभएको होस् सबैजनालाई। जय मसीह।